नमस्कार सबैजनालाई, म कैलाश मुखिया दार्जिलिङबाट। आज म केही विषय लिएर भिडियो बनाइरहेको छु। विषय के छ भनेदेखि डाइरेक्ट सेलिङ नेटवर्क मार्केटिङमा जब हामी कदम राख्छौँ र त्यो क्षेत्रमा कदम राखिसकेपछि हामीले सोचेका हुन्छौँ कि हाम्रो सपनाहरू जो हामीले देखेका हुँदैनौँ, तर त्यो कन्सेप्ट देखेपछि, देखाएपछि हाम्रो त्यो सपनाहरू देख्न थाल्छौँ, लक्ष्यहरू देख्न थाल्छौँ कि घर होस्, गाडी होस्, बङ्गलो होस्, होइन, आफ्नो नानीहरूलाई राम्रो स्कुलमा पढाउन सकौँ, जन्म दिने बाबा आमालाई दुख बिमारमा राम्रो हस्पिटलमा ट्रिटमेन्ट गर्न सकौँ, च्यारिटी दान पुण्य गर्न सकौँ, दुनियाँ घुम्नु फिर्नु सकौँ, यस्तो सपनाहरू जाग्छ नि त, होइन? यो जाग्ती हुई सपना हो। र डाइरेक्ट सेलिङमा हामी आउँछौँ त्यो देखेर कि यो सब पुरा हुन्छ यदि तपाईँले काम गर्नुभयो भने भनिएको हुन्छ नि त, होइन? यदि यो डाइरेक्ट सेलिङमा तपाईँ आबद्ध हुनुभयो र यसलाई सिस्टममा रहेर काम गर्नुभयो भने तपाईँले जुन देख्नुभएको सपना त पुरा हुन्छै हुन्छ, नसोचेको सपना पनि पुरा हुँदै जान्छ भनेर हामीलाई अफलाइनहरूले जो यो प्रपोजल लिएर आएको हुन्छ उहाँहरूले बताउँछ। अनि हामी गर्छौँ दुई चार दिन भनी पनि टोप्लिन्छौँ, आफ्नो साथीभाइ चिनेको साथीभाइहरूलाई दुई चारजनालाई भन्छौँ। अनि त्यो शुभचिन्तक त्यो साथीहरूले के भन्छ, अरे भाइ यो हाम्रो बसको कुरा होइन, यो त पैसावालाहरूले गर्ने हो, एजुकेटेडवालाहरूले गर्ने हो, कहाँ तिमी र हामीले गर्ने हो त्यो सपना नदेखा तिमीले। हेर त, शुभचिन्तकहरू हुन्छ नि हामीलाई हाम्रो लागि चिन्। अनि त्यो शुभचिन्तकको कुरा सुनेर हामी पनि चुप्पो लगाएर हात बाँधेर बस्छौँ। अनि हाम्रो सपना के हुन्छ, त्यो सपनैमा सीमित हुन्छ, पुरा हुँदैन। र त्यही कुरा मैले दोहोऱ्याएको हो तपाईँहरूलाई। र यदि हामीले सपना देखेका छौँ भने साँच्चै नै हामी त्यो सपना पाउने विचार छ भनेदेखि हामी एकदम कठोर हुनुपर्छ। त्यो कसैको कुरा सुन्नु हुँदैन, एक करो लाग्नुपर्छ हो। र जबसम्म आफ्नो डेस्टिनेसनमा पुगिँदैन तबसम्म हामी आफ्नो बाटोमा हिँड्नु छोड्नु भएन। र हात बाँधेर छिमेकीको कुरा सुनेर, साथीहरूको कुरा सुनेर बस्यौँ भने हाम्रो सपना कहिल्यै पुरा हुँदैन। र पुरा हुँदै गरेको सपना पनि त्यो साथीभाइहरूले, शुभचिन्तक साथीभाइहरूले त्यो हुनु दिँदैन के हो। अन्त अहिलेको युग भनेको अब भनिराख्नु पर्दैन, डिजिटल युग छ, यत्रो ठुल्ठुलो फोनहरू छ। त्यो फोन कुन तरिकाले चलाउने, इस्तेमाल कसरी गर्नुपर्ने है, टेक्निकल चिजहरू सिक्नुहोस् तपाईँहरूले, होइन। म पनि त्यति सिकेको त छुइनँ र पनि सिक्दैछु है। यो मलाई भिडियो बनाउन आउँदैन थियो, मैले अहिले भिडियो बनाउँदैछु र तपाईँहरूको माझमा राख्दै पनि छु। मलाई कसैले सिकाएको होइन, मैले पनि अरूलाई हेरेर टक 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 त यो घोच्नु चाहिँ छोडिनँ के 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 गर्नु पर्दो रहेछ भने घोची नै रहेँ। यो एन्सरले यो गर्दा यो पो हुन्छ कि भनेर टक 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 लाउँथेँ कि ठक्कै पुग्थ्यो हो, र पुगि पनि राखेको छ। तपाईँहरूले पनि त्यो गर्नुहोस् न, अलिकति जान्नेहरूसँग होइन सिकाइ माग्नुहोस्, यसो गर्दा कसो हुन्छ हौ भनेर सिकाउँछ त। अनि हामी चाहिँ के गर्छौँ, आलस्यपन, अल्छे गर्छौँ क्या। अब त्यो शुभचिन्तकहरूले हाम्रो दिमाग भरिदिएको हुन्छ नि, साँच्चै नै हो रहेछ हौ, नहुने रहेछ भनेर हामी पनि निज मानेर बस्छौँ। त्यसरी त हाम्रो सपना पुरा हुँदैन नि त, होइन? र यहाँनिर डाइरेक्ट सेलिङमा तपाईँ हामीलाई सपोर्ट गर्ने थुप्रै मान्छेहरू हुन्छ, हो, हेल्प गर्ने थुप्रै मान्छे हुन्छ, तर हामी नै रेडी हुँदैन, हामी तयार हुँदैन भने कसले पो बोकेर चाहिँ नि काँधमा उठाएर त्यो ठाउँमा पुऱ्याउँछ त? भोक मलाई लागेको छ भने त खाना मैले खोज्छु नि त, हो, खाना खोज्छु खोज्छु। त्यसकारण भोको चाहिँ हुनुपर्छ, पैसाको भोको। यदि पैसा कमाउने इच्छा छ कि छैन, पैसाको भोको हुनुहुन्छ कि हुनुहुन्न भने, यदि पैसाको भोको छैन भने तपाईँहरूको जिन्दगी कसरी बित्दैछ त्यसैमा खुसी रमाएर बस्नुहोस्, होइन, भन्नु केही छैन। र यदि पैसा कमाउने विचार छ, पैसाको भोको हुनुहुन्छ भने तयारी हुनुहोस्, कोसिस गर्नुहोस् के गर्दा कस्तो हुन्छ। मैले कति साथीहरूलाई है अपडेटहरू पठाइरहेको छु, स्किमहरू पठाइरहेको छु। खोलेर त हेर्नुहोस् न, एकचोटि त कल गर्नुहोस्, सर यो के पठाएको, साथी के पठाएको, छैन, फ्री, पैसा लाग्दैन त, एक महिनाको भाउचर त हालेको हुन्छ, अलरेडी पैसा त त्यो काटिएको हुन्छ जति बोल्दा पनि। कति सजिलो छ है। र यो डाइरेक्ट सेलिङ बिजनेसमा धेरै कुराहरू सिक्नु पाइँदो रहेछ, बुझ्नु पाइँदो रहेछ, र हामी आफूलाई पनि परिवर्तन गर्नु पाइँदो रहेछ, होइन? र खुसी लाग्छ मलाई चाहिँ, हो। यस्तै किसिमको बिजनेस सबैले नै गरेदेखि है हामी सक्सेस हुनु परेन नि, धेरै पैसा कमाउनु परेन, त्यो मुकाममा पुग्नु परेन नि। हाम्रो बानी बेहोराहरू सुध्रियो भने पनि त्यो सबभन्दा ठुलो सक्सेस त्यही नै हो। यस र समयलाई हामीले खेर फ्याँक्नु हुँदैन है। समयलाई जसले खेर फ्याँक्छ नि त्यो मान्छेले भविष्यमा केही गर्दैन उसले। समयलाई एक एक सेकेन्डमा मान्छे मर्छ पनि बाँच्छ पनि। त्यस कारणले सेकेन्ड काँटा कसरी चल्छ त्यसरी नै हामीले चल्नुपर्छ, हो। र यो मेरो दुई चार शब्द हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला है। Okay, thank you.